नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउन अनेक जालझेल गरिरहेको आरोप लगाउनु भएको छ। काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले आफ्नो मान्छेलाई न्यायाधीश बनाउनकै लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको जिकिर गर्नुभयो। प्रधानमन्त्री शाहले संवैधानिक परिषदमा नियन्त्रण कायम गर्न सो सम्बन्धी कानुन अध्यादेश मार्फत संशोधन गराएको थापाले आरोप लगाउनुभयो।
77 सालबाट हामीले हेऱ्यौँ भने प्रधानमन्त्री हुनुभएको व्यक्तिले के गर्नुभएको छ, यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु, कानुन पनि कसरी चलाउँछु भने अध्यादेशबाट चलाउँछु भनेर प्रत्येक प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ। र त्यो छेडखानी गर्दै गर्दा प्रत्येक पटक हामी त्यसको विरुद्धमा उभिएका छौँ। हामी त नेपाली काङ्ग्रेस आफै सरकारमा भएको बेलामा समेत पनि काङ्ग्रेस पार्टीबाट निर्णय गराएका छौँ यो संवैधानिक परिषदमा छेडखानी हुँदै गर्दा।
यस विषयमा नेपाली काङ्ग्रेसले संसदमा कुरा उठाउने उहाँले बताउनु भएको छ। सार्वजनिक अतिक्रमण गरेर बस्नेहरूलाई हटाउने र अन्यत्र सम्पत्ति हुँदाहुँदै सुकुम्बासी दाबी गर्नेहरूमाथि कारबाही हुनुपर्ने भए पनि राज्यले सुकुम्बासीमाथि क्रूर व्यवहार गर्न नमिल्ने उहाँको भनाइ थियो। थापाले सुकुम्बासी हटाउँदा समर्थन गर्ने हो भने भोलि झन ठूलो दमन हुन सक्ने जिकिर पनि गर्नुभयो।